पागल
किन? कसरी पागल छ जस्तो?
आइया हो, ल साथी भन्दा भन्दा जेनजी युवाहरूको आन्दोलन। ल हेर्नु, हाम्रो इटहरी नगरपालिका घरैबाट देखिन्छ।
यस्तो
यस्तो भयो।
घर
यहाँबाट देखिन्छ। के गर्नु साथी हो, बिचरा हिजो नानीहरू हिजो बिचरा के भन्नु अब, यस्तै हो यतिको। उफ, गर्मी हेर्नु त अब यस्तो यस्तो अवस्था, के भन्नु अब बिचरा हिजोको हिजोको हिजोमा अड्के शब्द नै छैन, के भन्नु साथीहरू। हिजोको आन्दोलनले बिचरा कति निर्दोष विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो, ज्यान गुमाउनु पर्यो आफ्नो अधिकार, आफ्नो अधिकार भन्नाले हामी सबैको लागि यतिको छ। अनि
के बोल्दै हुनुहुन्छ स्लो मोसनमा?
बोल्ने कुनै शब्दै छैन नि, स्लो मोसन भन्ने कुरो होइन नि, के भन्नु, रुँदा रुँदा र गर्दा गर्दाको यतिखेर के भन्नु, के बोल्नु।
फेरि त्यहाँ पनि आगो लागेको छ।
यस्तै हो।
फेरि त्यहाँ पनि आगो लगाएछ।
ठाउँ ठाउँमा बाटोहरूमा होला। यस्तै हो, के गर्नु। जस एउटा दुइटा नेतालाई पाए त कसैको हेर्न पायो, खुसी लाग्यो, मरेको हेर्न पाइएन, दुःख लाग्यो त्यो चाहिँ। ओ छर छिमेकी यता आउनु त्यहाँबाट बोल्दैछन्। यसरी देखिन्छ साथी हो, के गर्नु, गाह्रो छ, गाह्रो छ। तिमीहरूलाई सजिलो भयो नि बिचरा हिजो।
किन सजिलो?
हिजोको बिचरा त नानीहरूले गरेको के अरे बिचरा तिनीहरूको बलिदान खेर गएन नि त। तिमीहरूको अब आउने टाइममा अब चेन्ज हुन्छ कि अब हुँदैन? खेर गएन बिचराहरूको रगत खेर नजाओस्, सबैजनाको आँसु खेर नजाओस्, त्यही त हो नि। कुत्ता सालीहरूलाई सराप्दा सराप्दा थोरै होइन सरापेको हिजो लक्षणा रुँदा रुँदा यसरी नै धुवाँ भएर उडोस् कुत्ताहरू, मरे पनि हुन्थ्यो कालगिरियाहरू। यो नगरपालिका छ यता, यता सायद थाना होला।
त्यहाँ पुलिसको दुइटै गाडी, ट्राफिकको गाडी पनि ट्राफिक अफिसमा पनि।
धरानमा मात्रै राखेको।
यो चाहिँ सम्झिँदै दुःख लाग्छ नि, दुःख, तर ती नानीहरूको रगत खेर नजाओस् र जाने पनि छैन, जान दिनु पनि हुँदैन। ती नानीहरूको बलिदानले गर्दा नेपालमा केही परिवर्तन हुन लागेको छ। भगवान् वैकुण्ठमा बास होस्, नानीहरूको आत्माले शान्ति पाओस्। बिचरा लाउँ लाउँ काँ काँ भन्ने उमेरमा गएका छन् बिचरा। आउने कालमा, आउने काल त हो नि, रहरले त अब बिचरा साला अपराधीहरूलाई के भन्नु अब कुरामा यस्तै हो। सबैजनाले साथ दिनुपर्छ। एक हामी एकअर्का नै, हामीले नै हो आवाज उठाउने, अरू कसैले होइन। अहिले बिचरा त्यत्रो बुढापाका युवाले त्यत्रो गर्दा नगरेर बिचरा केटाकेटीले गरेर यत्रो बलिदान दिएर यत्रो भएको छ। यो केटाकेटीहरूको रगत र रगत खेर नजाओस्, यही भन्न चाहन्छु। सबैजनाले साथ सपोर्ट दिनु होला यो अवस्थामा। र एकदमै एकदमै श्रद्धाञ्जली छ नानी बाबुहरूको बुवाआमाप्रति, आफ्नै छोराछोरी जस्तो हो। सम्झिँदा नि मुटु भक्कानिएर आउँछ हो साथी हो, के कुरा हो, सम्झिनै मन लाग्दैन, के गर्नु नभएर हो। तर यस नभनौँ भन्दा नि अवस्था यस्तै चलिरहेछ अहिले। धैर्य धारण गरौँ सबैजना, अहिले केही परिवर्तन हुन्छ, हुन्छ होइन, भइसक्यो अब परिवर्तन। अब चाहिँ देशले कोल्टे फेरे जस्तो छ।